नेकपा एमालेका पोलिटब्युरो सदस्य महेश बस्नेतले पार्टीको नेतृत्व फेरि पनि केपी शर्मा ओलीले नै लिनुपर्ने प्रस्ताव अघि सारेका छन्। शनिबार पार्टी बैठकमा आफ्नो धारणा राख्ने क्रममा उनले यस्तो बताएका हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरणको विषय केन्द्रीय कमिटिबाटै निर्णय हुनुपर्ने बताउँदै उनले यस्तो प्रस्ताव अघि सारेको सामाजिक सञ्जालबाट जानकारी दिएका छन्। उनले भनेका छन्, एमाले भित्र नेतृत्वको र पार्टीको पक्षमा उभिँदा असक्षम बनाउने र खुइलाउने रोग बढेको छ। जतिसुकै असक्षमको ट्याग लागे पनि परिभाषित काममा आफ्नो क्षमता प्रदर्शन गरौँला। अहिले अध्यक्षको विकल्प तयार नभएकोले आउँदो कार्यकाल पनि केपी ओलीकै नेतृत्वमा नेकपा एमाले अघि बढ्नुपर्ने प्रस्ताव गर्दछु। भण्डारीको सदस्यता नवीकरण गर्दा पूर्व राष्ट्रपतिको हैसियत के हुने भन्ने विषयमा पनि गम्भीर हुनुपर्ने उनले बताएका छन्। उनले भनेका छन्, उहाँको सदस्यता नवीकरण गर्दा पूर्व राष्ट्रपतिको हैसियत के हुन्छ? नयाँ सदस्यता लिने प्रक्रिया उहाँलाई आवश्यक छ कि छैन? यति गम्भीर विषय लहरमा होइन, केन्द्रीय कमिटिको निर्णयले मात्रै गर्नुपर्छ। राष्ट्रपतिको गरिमा र जिम्मेवारी सक्रिय राजनीतिमा फर्किने क्रममा प्रक्रियागत गल्ती हुन नहुने बस्नेतको भनाइ छ। उनले भनेका छन्, सक्रिय पार्टी पंक्तिमा फर्केर त्यो मर्यादा मेट्ने इथिकल र प्रक्रियागत गल्ती गर्नुहुन्न, जुन कुरा लोकतन्त्र र आन्तरिक जनवाद दुवैले मेल खान दिन्न। पार्टीको पदीय दायित्व छनौट चाहनाले मात्र होइन, विधिसम्मत प्रक्रियाले हुन्छ। त्यस्तै 70 वर्ष उमेरको मापदण्ड र दुई कार्यकालको सीमाबारे टिप्पणी गर्दै उनले विधान छापेर पार्टी र नेतालाई जालझेल र षड्यन्त्रको आरोप नलगाउन आग्रह गरेका छन्। क्षमता र योग्यताका आधारमा नेता छान्ने संस्कृति बनाऊ, अब हटाउने प्रस्ताव सचिवालयले ल्याएको छ, पास गरौँ, उनले भनेका छन्। भण्डारीलाई वैकल्पिक नेता बनाउने नाममा पार्टीमा गुट बनाएर पार्टीलाई कमजोर बनाउने खेल बन्द गर्न पनि उनले बैठकमा आग्रह गरेको बताएका छन्।